नमस्कार, म रोशन भट्टराई। तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी साइन्टिफिक लर्निङ शीर्षकमा पढ्न गइरहेका छौँ। आउनुहोस् अब कक्षा सुरु गरौँ है त। ओके, आज हामी क्लासमा वैज्ञानिक नाप अथवा वैज्ञानिक सङ्केतको बारेमा पढ्नेछौँ, जसलाई हामीले साइन्टिफिक नोटेसन भन्छौँ। साइन्टिफिक नोटेसन अर्थात् वैज्ञानिक नाप अथवा वैज्ञानिक सङ्केत पनि भन्न सक्छौँ। यो कस्तो प्रक्रिया हो भन्दाखेरि जब कुनै पनि ठुलो ठुलो नम्बरहरू हुन्छ नि, हामीले लेख्दाखेरि ठुलो सङ्ख्यामा आउन सक्छ, जस्तै कुनै पिण्डको कुरा गरौँ, कुनै गतिको कुराहरू गरौँ अथवा कुनै दूरीको कुराहरू गरौँ है। जस्तै म एउटा इक्जाम्पल दिन्छु। हाम्रो उदाहरणको लागि मास अफ अर्थ अथवा पृथ्वीको जुन तौल छ है, पिण्ड भन्न सक्छौँ, पिण्ड छ, त्यसलाई हामीले सर्ट फर्ममा लेख्दा अथवा साइन्टिफिक नोटेसनमा लेख्दाखेरि 6 into 10 power 24 kg लेख्छौँ। अब यसलाई हामीले कुनै जेनरली लेख्ने सङ्ख्याको रूपमा लेख्ने हो भने यो 6 अनि यहाँ 24वटा शून्यहरू छ। यो लेख्दाखेरि धेरै लामो हुन जान्छ है। त्यो कारणले हामीले के गर्न सक्छौँ भन्दाखेरि यत्रो लामो प्रोसेसलाई, लामो प्रक्रियालाई हामीले साइन्टिफिक नोटेसनको फर्ममा, यो जुन घाताङ्कको फर्ममा अथवा भनौँ एक्सपोनेन्सियलको फर्ममा लेख्न सक्छौँ है। यसैलाई हामीले के भनेको हो भन्दा वैज्ञानिक नाप अथवा वैज्ञानिक सङ्केत भनेको हो। अब हामीले यसको डेफिनेसन गर्दाखेरि कसरी गर्न सक्छौँ भन्दा, ओके, यसको डेफिनेसन गर्दा it is a way of writing too big or too small numbers easily in the standard form of exponents as a power of 10 भन्न सक्छौँ। अर्थात् हामीले कसरी बुझौँ भन्दा यो एउटा ठुलो नम्बरहरू अथवा ठुलो धेरै सानो नम्बर भन्न सक्छौँ अथवा धेरै ठुलो नम्बरहरूलाई एउटा सामान्य तरिकाले यो घाताङ्कको फर्ममा, एक्सपोनेन्सको फर्ममा, एक्सपोनेन्सियल भनेको हाम्रो घाताङ्कको फर्ममा हामीले त्यसलाई रिप्रेजेन्ट गर्नु नै साइन्टिफिक नोटेसन हो है। मैले अरू पनि धेरै इक्जाम्पलहरू दिन चाहन्छु यहाँ। ओके, जस्तै भनौँ स्पिड अफ लाइट, जुन लाइटको गति छ त्यो भनेको हामीले सिम्पल तरिकाले लेख्दा जसरी नम्बरहरू लेख्छौँ है, त्यसलाई लेख्दाखेरि ओके, ल यसलाई हामी हेरौँ। यो भनेको कति हुन्छ? 30 करोड मिटर पर सेकेन्ड। यसैलाई हामीले सामान्य तरिकाले अथवा जुन साइन्टिफिक तरिकाले लेख्न सक्यौँ भने चाहिँ यसलाई हामी सजिलो तरिकाले पनि एक्सप्रेस गर्न सक्छौँ है। हामी आफै पनि तुलना गर्न सक्छौँ कुन लेख्दाखेरि सजिलो हुन्छ, कुन लेख्दाखेरि वैज्ञानिक हुन्छ भनेर। अभियसली 3 into 10 power 8 meter per second लेख्नु नै हाम्रो लागि सहज पनि हुन्छ र हाम्रो एउटा वैज्ञानिक तवरले पनि, वैज्ञानिक तरिकाले पनि लेखेको मानिन्छ है। अन्य डिफ्रेन्ट अन्य फरक फरक तरिकाका उदाहरणहरू पनि हामी हेर्न सक्छौँ। अब यसलाई स्टुडेन्टले पनि हैन एउटा तरिकाले स्वअध्ययन गर्न पनि सक्नुहुनेछ। हामीले यो वैज्ञानिक नाप अथवा वैज्ञानिक सङ्केत गरिरहँदाखेरि म एउटा जान्नै पर्ने कुरा के भन्छु भन्दा, जस्तै मैले यसैलाई 3 into 10 power 8 लेखिरहँदाखेरि अब हाम्रो यसमा तिनवटा पार्ट्सहरू मेजर भन्न सक्छौँ। जस्तै यो अगाडिको जुन नम्बरहरू हुन्छ त्यसलाई हामीले के भन्न सक्छौँ, यसलाई हामीले कोफिसियन्ट भन्न सक्छौँ, जसलाई नेपालीमा गुणाङ्क भनिन्छ। यो 10 भनेको बेस हो, जसलाई हामी आधार भन्न सक्छौँ भने यो टपमा रहेको नम्बर यसलाई चाहिँ एक्सपोनेन्सियल अर्थात् घाताङ्क पनि भन्न सक्छौँ। स्टुडेन्टलाई एउटा के कन्फ्युजन हुनसक्छ भन्दा यो सधैँ एउटा नम्बरमा मात्र आउँछ कि अथवा योभन्दा पछाडि केही डेसिमल पनि हुनसक्छ कि भन्ने पनि कन्फ्युजन हुनसक्छ। म त्यसको बारेमा पनि थोरै कुरा गर्छु। जस्तै म एउटा उदाहरण दिन चाहन्छु, जुन हाम्रो हाइड्रोजन एटम छ नि है, हाइड्रोजन एटमको जुन पिण्ड छ, जुन मास छ, त्यो भनेको लगभग कति हुन्छ भन्दा 1.67355 into 10 power minus 24। अब यो भन्दा अगाडि दिएको उदाहरणमा हामीले के भिन्नता पाउँछौँ भन्दा यहाँ त्यस्तो डेसिमल कुनै पनि थिएन, एउटा फरक। अर्को भिन्नता के छ भन्दा है, यो जहाँ पावर नेगेटिभमा आइरहेको छ। अब हामीले स्टुडेन्टले, विद्यार्थी भाइ बहिनीहरूले के बुझिदिनुपर्छ भन्दा यो डेसिमलमा आउनु, यो पोइन्टमा आउनु केही पनि होइन है, त्यसले केही पनि फरक पार्दैन, एउटा नम्बरको कुरा हो भने जुन यो पावर चाहिँ नेगेटिभमा आइदिनुलाई हामीले कसरी बुझ्नुपर्छ भन्दा यदि यो पोजिटिभ पावर छ है, पोजिटिभ पावर छ अथवा पोजिटिभ एक्सपोनेन्सियल छ भने यसले हाम्रो ठुलो सङ्ख्यालाई जनाउँछ। जति धेरै पोजिटिभ पावर भयो त्यति ठुलो सङ्ख्या भन्ने जनाउँछ। जस्तै मैले लेख्दै जाँदाखेरि 10 पावर 12 र 10 पावर 15, यिनीहरू दुईवटा मध्ये 10 पावर 15 सधैँ ठुलो नै रहन्छ है। यताको यो नम्बरलाई चाहिँ हामीले एउटा कन्स्ट्यान्ट अथवा सेम छ भन्ने मानौँ भने त्यतिखेर हामीले पावरलाई हेर्न सक्छौँ। भने अर्को नेगेटिभ पावरको कुराहरू पनि गरौँ। जब त्यहाँ नेगेटिभ पावर आइरहेको हुन्छ, नेगेटिभ पावर नेगेटिभ एक्सपोनेन्सियल आउनुको मिनिङ के हो भन्दाखेरि त्यसको अर्थ हुन्छ सानो सङ्ख्या, त्यो भनेको 0 भन्दा सानो डेसिमलमा भन्ने बुझ्नुपर्छ हामीले। ओके, यो सानो सङ्ख्याको कुरा गरौँ। 3 इन्टु 10 पावर -2 गर्दाखेरि -2 को मिनिङ के हुन्छ, 0 भन्दा पछाडि डेसिमल दुईवटा सङ्ख्या हुन्छ भन्ने बुझ्नुपर्छ। एउटा सङ्ख्या यो भयो, अर्को सङ्ख्या यो नै हुनु पर्यो है, यसरी बुझिदिनुपर्छ। ओके, अब यो डेसिमलको पार्ट छ भने त्यसलाई हामीले छुट्टै नाम पनि दिएको पाउन सक्छौँ। जस्तै मानौँ यो कुनै एउटा सङ्ख्या हो भने यसको बारेमा मैले भनि नै सकेँ, यसलाई हामीले के भन्छौँ, एउटा कोफिसियन्ट अथवा भनौँ गुणाङ्क भन्न सक्छौँ, कोफिसियन्ट भने यो डेसिमलभन्दा पछाडिकोलाई याद गर्नुपर्छ हामी, यसलाई हामी मन्टिसा भन्ने गर्छौँ। यो बेस नै हो र यो हाम्रो एक्सपोनेन्सियल नै हो है। अब म केही उदाहरणहरू दिन चाहन्छु, केही सल्युसनहरू गरेर। ओके, हामी केही उदाहरणमा जाउँ है। यसलाई कसरी लेख्ने र यसलाई कसरी लेख्ने। प्रथम त सबभन्दा सुरुमा हामीले के बुझ्नुपर्छ भन्दा मैले पोजिटिभ नम्बर अथवा 0 भन्दा कम नम्बर लिइरहेको छु कि 0 भन्दा बढी नम्बर लिइरहेको छु भन्नुपर्छ। अभियसली यो हाम्रो 0 भन्दा बढी नै छ। यसलाई हामी पहिला सुरुमा यो जुन नम्बरहरूको पार्ट छ त्यो नम्बरहरूलाई लेखौँ र जहिले पनि लेख्दाखेरि हामीले के प्रयास गर्नुपर्छ भन्दा कहिले पनि यो हाम्रो अघिको जुन कोफिसियन्ट भनेको छौँ, कोफिसियन्ट र मन्टिसा, कोफिसियन्टलाई जहिले पनि 10 भन्दा कम 9 सम्म लेख्ने प्रयास गर्नुपर्छ भने मन्टिसा चाहिँ त्योभन्दा पछाडिका रहेका नम्बरहरू सबै मान्न मिल्छ। जस्तै यहाँ 4 एउटा कोफिसियन्ट भयो, 0.126, यो चाहिँ के भयो त हाम्रो मन्टिसा भयो, इन्टु 10 पावर। अब जहिले पनि पावर 10 नै रहनुपर्छ है। हाम्रो साइन्टिफिक नोटेसन भन्नुको मिनिङ, साइन्टिफिक वैज्ञानिक सङ्केत भन्नुको मिनिङ के हो भन्दा हाम्रो बेस 10 मा एक्सप्रेस गर्ने प्रक्रिया हो। त्यही भएर बेस हाम्रो 10 नै रहनुपर्छ। अब त्यसपछि हामी के गर्छौँ भन्दा यो मैले पोइन्ट कहाँ राखेको छु त है, त्यसलाई राम्रोसँग यहाँ एज्युम गर्ने। मैले पोइन्ट त यहाँ राखेको छु, त्यसो भए यो पोइन्ट राखेको स्थानबाट पछाडि कतिवटा नम्बर छन् त हामी त्यो गर्न थाल्छौँ। 1 2 3 4 5 6 7 8 9 भनेपछि यहाँ 10 पावर कति हुने भयो, 9 है। त्यस्तै गरेर जब हाम्रो अलरेडी हामीसँग डेसिमल छ है, यो हाम्रोसँग भएको डेसिमल नम्बर 0 भन्दा कम रहेको छ, त्यस्तो बेलामा पनि हामी कोफिसियन्ट यसलाई नै मान्छौँ जुन 10 भन्दा कम 9 सम्म। यहाँ पनि 3 पोइन्ट अनि पछाडिकोलाई मन्टिसा मान्छौँ 2 4 इन्टु 10 पावर। तर यो त हाम्रो के हो, 0 भन्दा कमको नम्बर हो, त्यसकारण हामीले डेसिमल राखेको नम्बरलाई चाहिँ मार्क गर्नु पर्यो। यहाँ मैले डेसिमल राखेको छु भनेर। त्यसपछि यो डेसिमलबाट यहाँको डेसिमलसम्मको पुरै नम्बरहरू गन्नु पर्यो है। 1 2 3 4 5 6 7 -7 हामी यसरी लेख्नुपर्छ, ठिक छ। ल, त्यसपछि यो हाम्रो वैज्ञानिक सङ्केत वैज्ञानिक नाप सकिएपछि हामी अर्को एउटा टपिकमा जान्छौँ जसलाई हामीले म्याट्रिक्स प्रिफिक्स अथवा म्याट्रिक्स उपसर्ग भन्न सक्छौँ। यो भनेको म्याट्रिक प्रिफिक्स अर म्याट्रिक्स उपसर्ग भन्न सक्छौँ। यसलाई हामीले कसरी पनि बुझ्न सक्छौँ भन्दा हामीले योभन्दा अगाडि पढेको जुन वैज्ञानिक सङ्केत छ, साइन्टिफिक नोटेसनहरू छ, त्यसैलाई नै हामीले सहजीकरण गर्नको लागि कुनै एउटा सङ्केत दिन्छौँ अथवा भनौँ कुनै एउटा हाम्रो फन्डामेन्टल क्वान्टिटी छ नि हैन, मिटर, लिटर अथवा भनौँ मिटर छ, सेन्टिमिटरहरूको फर्ममा लेख्न सक्छौँ है, केजी छ हैन, र ग्रामहरू छ हैन, त्यसलाई हामीले विभिन्न तरिकाले लेख्न सक्छौँ। त्यसलाई हामीले म्याट्रिक प्रिफिक्स भन्छौँ।
जस्तै म एउटा उदाहरण पनि दिन चाहन्छु। यो एउटा हाम्रो फन्डामेन्टल क्वान्टिटी हैन, अथवा फन्डामेन्टल युनिट भन्न सक्छौँ। फन्डामेन्टल क्वान्टिटीको एउटा युनिट छ मिटर। त्यसलाई हामीले अगाडि प्रिफिक्स राखेर है विभिन्न तरिकाले हामीले त्यसलाई एक्सप्रेस गर्न सक्छौँ। जस्तै हामीले सुन्दै आएको हुन्छ नि, कुनै पनि हामीसँग भएको रुलरहरू जुन सेन्टिमिटरहरू छ है, हामीले सिम्पल उदाहरणहरू दिँदाखेरि चाहिँ हामीसँग भएको यो रुलरहरूमा है, यहाँ जिरोबाट सुरु भएर यसरी है, यहाँ हाम्रो के हुन्छ भन्दाखेरि यो मिटर त हुँदैन यसमा हैन, यसमा त सेन्टिमिटर हुन्छ अथवा त्योभन्दा पनि सानो मिलिमिटर पनि हुन्छ है। हाम्रो यसलाई के मान्न मिल्छ भन्दा हाम्रो स्ट्यान्डर्ड भनेको त मिटर हो है, हो त्यो मिटरमा हामीले अगाडि एउटा मेट्रिक थपेर है, मेट्रिक उपसर्ग थपेर त्यसलाई अर्को हामीले के बनाउन खोजेको हो त, अर्को युनिट बनाउन खोजेको हो है। त्यस्तै एउटा हामीले सुन्दै आएको सेन्टिमिटर, मिलिमिटर हैन, किलोमिटर पनि भइहाल्यो हो, त्यो हामीले सुन्दै आएको हो। त्यो बाहेक अरू पनि छन् है। हामीले कसरी बुझ्नुपर्छ भन्दा यो सानो पनि हुनसक्छ, यो ठुलो पनि हुनसक्छ। सानोलाई हामीले सब मल्टिपल्स भन्छौँ हैन, ठुलोलाई हामीले मल्टिपल्स भन्छौँ। जस्तै मिटरको हामी सानो लेख्दै जाउँ, डेसी अथवा भनौँ डेसिमिटर, सेन्टिमिटर, मिलिमिटर। यसलाई हामीले के मान्न सक्छौँ, यो हाम्रो के हो, उपसर्ग हो है। मिटर हाम्रो स्ट्यान्डर्ड भयो, त्योभन्दा अगाडि थपिएकाहरू सबै के हुन गए त, उपसर्ग हुन गए। भने हामीले यो सानो हो है, यसको सानो युनिटहरू हो। अहिले म यसको रिलेसनहरू पनि भन्छु, यसको कस्तो सम्बन्ध हुन्छ त्यो पनि भन्नेछु। भने मिटर पछाडि deca metre, hecto metre, kilometre है। यिनीहरूलाई हामीले कसरी पढौँ भन्दा यो मिली सबभन्दा सानो, मिली, सेन्टी, डेसी, यो स्ट्यान्डर्ड मिटर भइहाल्यो, डेका, हेक्टो, किलो। मैले किन अगाडिको यो उपसर्गहरूलाई फोकस गरेको छु भन्दा यो हाम्रो मिटरमा मात्र लागू नभएर अन्य ग्रामहरूमा अथवा किलोग्रामहरू हैन, यिनीहरूमा पनि उही तरिकाले लागू हुने गर्छ। लिटरहरूमा पनि हैन, हामीले मिलिलिटर सुनिरहेको छौँ, ग्राममा पनि किलोग्रामहरू सुनिरहेको छौँ हैन। म अर्को उदाहरण पनि लेख्छु र यिनीहरूको सम्बन्ध पनि लेख्नेछु है। ओके, अब हामीले के बुझौँ भन्दा यिनीहरू प्रत्येक उपसर्गहरूमा हैन रिलेसन भनेको चाहिँ जति सानो हुन्छ हैन त्यति डिभाइडेड बाई 10 गर्दै जान्छौँ भने जति ठुलोहरू हुन्छ त्यति मल्टिप्लाई बाई 10 गर्छौँ। भन्नुको अर्थ मिटरबाट डेसिमिटरमा लाँदा हामीले के गर्छौँ, डिभाइडेड बाई 10 गर्छौँ। डेसिमिटरबाट सेन्टिमिटरमा लाँदा डिभाइडेड बाई 10 गर्छौँ र सेन्टिमिटरबाट मिलिमिटरमा लाँदा डिभाइडेड बाई 10 गर्छौँ। अर्थात् मिटरबाट सेन्टिमिटरमा लाँदा कति हुनु पर्यो त, डिभाइडेड बाई 100 है। र मिटरबाट मिलिमिटरमा लाँदा कति हुनु पर्यो, डिभाइडेड बाई 1000। हो, यो रिलेसन पनि हामीले बुझ्नु आवश्यक छ। यस्तै गरेर मिटरबाट डेकामिटर, ओके, मिटरबाट हेक्टोमिटरमा लानु पर्यो इन्टु 10 र हेक्टोमिटरबाट किलोमिटरमा लानु पर्यो इन्टु 10। त्यस्तै गरेर अब हामीले अघिको उदाहरणमा जस्तो लिन सक्छौँ, मिटरबाट हेक्टोमिटर लानु पर्यो इन्टु 100 गर्नु पर्यो र मिटरबाट किलोमिटर लानु पर्यो। यो त हामीले एकदमै सुनिरहेको उदाहरण हो, इन्टु 1000 गर्नु पर्यो है। हो, यसलाई हामीले के भन्छौँ, मेट्रिक उपसर्ग। सरल भाषामा भन्दाखेरि कुनै पनि नम्बर्सहरूलाई हामीले हैन, ठुलो नम्बरहरूलाई मल्टिपल्सहरूलाई अथवा सब मल्टिपल्सहरूलाई, अघि मैले भनिसकेँ सब मल्टिपल्स भनेको सानो हो र मल्टिपल्स भनेको ठुलो हो है, अथवा फ्र्याक्सन पनि भन्न सक्छौँ। त्यसलाई हामीले कुनै पनि स्ट्यान्डर्ड युनिटको फर्ममा एक्सप्रेस गर्नु छ भने त्यसलाई हामीले म्याट्रिक प्रिफिक्स भन्ने गर्छौँ है। यस्तै हाम्रो यो मिली, सेन्टी, डेसी अथवा डेका, हेक्टो, किलो यो मात्र नभएर योभन्दा ठुलो ठुलो नम्बरहरूलाई पनि हामीले एक्सप्रेस गर्न सक्छौँ है। यसलाई साइन्टिफिक नोटेसन अथवा साइन्टिफिक पावरहरूमा पनि एक्सप्रेस गर्न मिल्छ है, यसमा नझुक्किनु होला। जस्तै इन्टु यो 100लाई हैन 10 पावर 2 लेख्न मिल्छ हैन, 1000लाई 10 पावर 3 लेख्न मिल्छ, त्यो पनि गर्न सक्छौँ हामी। ओके, यसको अलावा अरू अरू मेट्रिक उपसर्गहरू अथवा मेट्रिक प्रिफिक्सहरू जान्नु छ भने हामीले क्लास यो लेभलको क्लासमा हामीले अन्य उदाहरणहरू पनि जान्न सक्छौँ। म केही उदाहरणहरू दिन चाहन्छु, एक्जाम्पल्सहरू। जस्तै मेगा भनेको जहिले पनि कुनै पनि नम्बरलाई इन्टु 10 पावर 6 गर्नु हो, जसको हामीले नोटेसन पनि लेख्छु अहिले म, क्यापिटल एमले रिप्रेजेन्ट गरिन्छ। गिगा 10 पावर 9 हो, यसलाई क्यापिटल जीले रिप्रेजेन्ट गरिन्छ। टेरा, सरी टेट्रा भएछ, टेरा है, tera into 10 power 12, peta into 10 power 5 15। यो हाम्रो मल्टिपल्सहरू भयो। त्यस्तै सब मल्टिपलमा पनि हामी लेख्न सक्छौँ माइक्रो इन्टु 10 पावर -6, माइनस आउनु बित्तिकै यो सानो हो भन्ने हजुरले थाहा पाउनु पर्यो। यसको नोटेसन पिको इन्टु 10 पावर -12, जसलाई हामीले पी पनि रिप्रेजेन्ट गर्न सक्छौँ। न्यानो 10 पावर 9 -9 रिप्रेजेन्टेसन है। यस्तै अन्य उदाहरणहरू पनि हजुरले लिन सक्नुहुन्छ है। ओके, अब हाम्रो अर्को टपिक छ लिस्ट काउन्ट अथवा न्यूनतम नाप हो। अब लिस्ट काउन्ट अथवा न्यूनतम नाप भनेको के हो त है, थोरै यसलाई बुझ्न लागौँ। लिस्ट काउन्ट भनेको कस्तो हो भन्दाखेरि कुनै पनि हामीसँग मेजर गर्ने स्केलहरू हुन्छ अथवा मेजर गर्ने कुनै पनि उपकरणहरू हुन्छ। जस्तै म एउटा उदाहरण भन्छु, स्केलकै उदाहरण या रुलरकै उदाहरण गऱ्यो भने हजुरले बुझ्न सजिलो हुन्छ। यो हाम्रो स्केल हो जुन हामीले युज गरेर आउँछौँ, जसलाई हामीले लाइन तार्न है अथवा कुनै पनि लाइनहरूको त्यसलाई मेजर गर्न प्रयोग गर्छौँ। मानौ यो 0 छ, 1 छ, 2 छ, 3 छ, 4 छ, 5 छ, 6 छ, 7 छ, 8 छ। 0 देखि 1 2 3 4 5 6 7 अनि यो 8। हामीले हाम्रो मेजरिङ स्केलमा हेर्ने हो भने अथवा यो रुलरमा हेर्ने हो भने त्यहाँ साना साना अन्य लाइनहरू पनि देख्न सक्नुहुन्छ हजुरले। यहाँ 10वटा लाइनहरू हुन्छन् है, साना साना लाइनहरू पनि देख्न सक्नुहुन्छ। यो सानो लाइनले हामीलाई के रिप्रेजेन्ट गर्छ, के जनाउँछ भन्दा यो 1 सेन्टिमिटर हो, यो 2 सेन्टिमिटर हो, यो 3 सेन्टिमिटर हो, यो 4 सेन्टिमिटर हो, यस्तै तरिकाले 8 सेन्टिमिटरसम्म। तर हामी एकचोटि सोचौँ त, जब हाम्रो लाइन यति छ, यो न 1 सेन्टिमिटर छ एक्ज्याक्टली, न त 2 सेन्टिमिटर पनि छ है, यो भनेको त 1 र 2 को बिचमा छ। भनेपछि अब हामी कसरी गर्न सक्छौँ भन्दाखेरिमा सेन्टिमिटर भन्दा थोरै सानो पनि त यसले मेजर गर्न सक्छ नि त। हामीसँग त यसको स्केलहरू छ यहाँ बिचबिचमा हैन, त्यो भनेको चाहिँ सेन्टिमिटर भन्दा सानो के मिलिमिटरलाई पनि त यसले मेजर गर्न सक्दो रहेछ नि है। हामी त्यसरी जानुपर्छ। भन्न खोजेको कुनै पनि उपकरणहरू छ, मसँग कुनै पनि मेजर गर्ने डिभाइसहरू छ, डिभाइसेसहरू छ अथवा इन्स्ट्रुमेन्टहरू छ है, हो त्यो डिभाइसेसले, त्यो उपकरणले कति सानो, कति न्यूनतमसम्म, कति स्मलेस्ट मेजरमेन्टहरू गर्न मिल्छ त, त्यसैलाई हामीले लिस्ट काउन्ट अथवा न्यूनतम नाप भन्न सक्छौँ है। अब यो स्केलले, यो रुलरले हामीले न्यानोमिटरसम्म हैन, हामीले त्योभन्दा अझै सानो पनि हैन, अघि मैले भने जस्तो पिकोमिटरहरूसम्म, माइक्रोमिटरहरूसम्म त मेजर गर्न मिल्दैन है। त्यसकारण यो रुलरको लागि मिलिमिटर नै के भयो त, एउटा न्यूनतम नाप भयो। जस्तै म अर्को उदाहरण दिन चाहन्छु। हामी कुनै पनि बजारहरूमा जान्छौँ, यहाँ आजकल हैन एउटा डिजिटल राखिरहेको हुन्छ मेजर गर्नको लागि, डिजिटल तौल राखिरहेको हुन्छ है। त्यसले मेजर गर्दाखेरि जस्तै मैले कुनै पनि सब्जीहरू किन्नु पर्यो, कुनै पनि सामानहरू किन्नु पर्यो भने मैले 1 केजी किन्छु, 2 केजी किन्छु हैन, अथवा भनौँ 1.5 केजी किन्छु, अथवा भनौँ 1.2 केजी किन्छु हैन। तर मैले योभन्दा अझै सानो है 1.5123 केजी यो त किन्दिनँ त मैले, किनकि हाम्रो त्यो तौलहरू गर्दाखेरि नै केजीभन्दा सानो के हुन्छ? ग्राम हुन्छ, हैन? भनेपछि हामीले ग्रामसम्म मात्र के गर्न सक्छौँ त? त्यसले मेजर गर्न सक्छौँ। त्योभन्दा सानो माइक्रोग्रामको कुरा गरौँ अथवा न्यानोको कुरा गरौँ, हैन, तिनीहरू यसले मेजर गर्न सक्दैन। भनेपछि यो हाम्रो मेजर गर्नको लागि के भयो त? ग्राम एउटा न्यूनतम नाप भयो। त्यस्तै हामीले लगाउने घडीको कुरा गरौँ, हैन, जुन हाम्रो 12 1 2 3 4 5 6 7 8 9 10 11 12, हैन, यहाँ हामीले मिनेट हेर्न सक्छौँ, हैन, किनकि हामीसँग मिनेटको सुई छ। त्यसपछि सेकेन्ड पनि हेर्न सक्छौँ, किनकि हामीसँग सेकेन्डको पनि सुई छ। तर सेकेन्डभन्दा सानो सुई त हामीसँग छैन नि त। त्यसकारण घडी हामीले जुन हातमा लगाउने घडी हुन्छ, एटमिक भन्दा पनि, हैन, हाम्रो एनालग घडी जुन हुन्छ, त्यो एनालग घडीले, हाते घडीले हाम्रो सेकेन्डसम्म रिड गर्न सक्छ, हैन। के सक्दैन त? सेन्टी सेकेन्ड अथवा मिली सेकेन्डहरू त गर्न सक्दैन, माइक्रो सेकेन्डहरू त गर्न सक्दैन। त्यसकारण यसको लागि सेकेन्ड नै के भयो त? न्यूनतम नाप भयो है। यसको लागि यो न्यूनतम नाप भयो। ओके, यसको लागि यो के भयो त? न्यूनतम नाप भयो। हस्, ओके, हामी न्यूनतम नापको कुरा पनि सक्यौँ। त्यसपछि जाउँ अर्को, जसलाई हामीले भन्छौँ एभरेज मेजरमेन्ट अथवा भनौँ औसत नाप। यो भनेको कस्तो हो भन्दाखेरिमा सपोज गरौँ मैले एउटा कुनै रेखा अथवा भनौँ लाइन कति सेन्टिमिटर छ, कति मिटर छ मेजर गर्नु पर्यो है। मैले एउटा मेजरिङ टेप लिएँ अथवा मसँग भएको रुलर लिएँ, त्यसपछि मैले यसलाई मेजर गर्न थालेँ है, यसको नाप लिन थालेँ। त्यो मेजर गर्दाखेरिमा मैले 3 पटक मेजर गर्दाखेरि सबै समयमा सेम आयो। त्यो सबै समयमा सेम आयो भने त्यसलाई हामीले भन्छौँ प्रिसाइज मेजरमेन्ट, प्रिसाइज मेजरमेन्ट भन्छौँ भने प्रिसाइज मेजरमेन्ट। तर मैले धेरै पटक 3 पटक लिएँ हैन नाप, त्यो 3 पटक लिँदाखेरि प्रत्येकचोटि फरक आयो। एकचोटि मेरो 3.1 सेन्टिमिटर आयो है, अर्कोचोटि 3.3 सेन्टिमिटर आयो, अर्कोचोटि 3.0 सेन्टिमिटर आयो। 3 पटक तिनै तरिकाले फरक फरक मेजरहरू आयो भने के गर्ने त है? त्यो बेलामा हामीले साइन्टिफिक स्टडी गर्दाखेरि के बुझ्नुपर्छ भन्दा यो तीनवटाको हामीले के लेख्नुपर्छ त? एउटा एभरेज लेख्नुपर्छ र त्यही एभरेजलाई हामीले के मान्छौँ? एभरेज मेजर गर्छौँ र त्यही एभरेजलाई हामीले एउटा स्ट्यान्डर्ड मेजर मान्छौँ है, औसत मेजर लेख्नुपर्छ। त्यसलाई हामीले के भन्छौँ त? एभरेज मेजरमेन्ट अथवा औसत नाप भन्छौँ है। ओके, सो यो थियो हाम्रो वैज्ञानिक अध्ययन अथवा साइन्टिफिक लर्निङ, साइन्टिफिक स्टडीको पूर्ण पाठ। हामी यहाँसम्म मात्र गर्छौँ यसलाई। र आज मसँग केही प्रश्नहरू छन्, हजुरले यसलाई ट्राई गर्न सक्नुहुन्छ। ओके, केही प्रश्नहरू। मेट्रिक उपसर्ग किन आवश्यक छ? उदाहरणसहित बयान गर्नुहोस्। Explain why metric prefix is important. Explain with example. दोस्रो प्रश्न, वैज्ञानिक सङ्केत व्यक्त गर्दा कुन कुन कुरामा ध्यान दिनुपर्छ लेख्नुहोस्। अर्थात् what are the things to be considered while writing in scientific notation. र आजको लागि अन्तिम प्रश्न, राइट इन साइन्टिफिक नोटेसन। र अर्को है, यो तीनवटा प्रश्नहरू रहेका तीनवटा प्रश्नहरू गर्नुभयो भने यसको अभ्यास गर्न सकिनेछ है। यो तीनवटा प्रश्न। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि नमस्कार, धन्यवाद।